पढ्नु चाहिँ धेरै पढ्नु है, ध्यान दिनुपर्छ पढ्नु। पढ्नु भने पनि पढ्नु चाहिँ।
तिनटी बिहा
हो र कहिले सुरु
भनेको आमाहरूलाई त्यही हो।
नातिबाट दुईटा चाहियो।
बिहे चाहिँ गर्नै पाएको छैन।
अब सबै चाहिने
दुईटा मात्रै होइन, धेरैवटा आशीर्वाद। दीक्षा बहिनीको घर पो त, दीक्षा बहिनीको कति राम्रो बनाउनु भएको रहेछ।
यो सिन्कौली
टिपिकल बसेर टक्क चिया खाँदा अब राईहरूले चाहिँ छ्याङ खानुपर्छ। यो चाहिँ हाम्रो टुवा खोलाको बेसीको घर, यतै बस्नुहुन्छ मम्मी ड्याडीहरू। यस्तो राम्रो छ कि आकाश, प्रकृति प्रेमी भए चाहिँ आकाश राम्रो देखेर चाहिँ खुसी। बिजनेसम्यान भएको भए बिजनेसमा नाफा हुँदाखेरि खुसी हुन्थ्यो होला। जागिरे भएपछि आकाशमा यस्तै हो प्रकृति प्रेमी। जुमिङ ट्राई गरेको।
तर के गरेको?
आयो एक्सिडेन्टमा अनि कस्तो भन्नुभयो बच्चाहरू यस्तै हो। टिकटकमा व्यस्त छ आमाहरू।
ल भित्र जाऊ, ओ फोटो खिच्नु भित्र जाऊ त, जाऊ।
ल भित्र जाऊ नि आमा, कान्छी भित्र जाऊ।
पर जाऊ त कुना थियो, म पनि जाऊ ल।
यताउता घुमाएर
शान्ति परम्परा भरे नारायणम जय काली भद्रकाली
सानो सानो बनाउनु। उयो केराहरू त सब ऊ भएछ, रोग लाग्यो।
त्यही त भनेको।
हामी छैन अनि घरको गर्ने।
अब टिकी लाउँदा नाइमा।
ल टिकी लगाइदिनु त। अलिअलि हालिदिने हो क्या, टक्क टिका जस्तो। कसले बाँधेको? के पकाएको थियो त्यो?
आमा चाहिँ छेली नै हुने रहेछ।
आमा अलिक अगाडि जानु।
मैले तपाईँले
माथि थन्काइदिएर अनि माथिबाट उधाएको।
जिउ छाडा डर हुन्छ होला क्या मान्छे, इज्जत भएको इज्जतै के डर हो? होइन भन्नु न, तपाईँलाई डर के को लागि?
एकजनाले दिए हुन्छ, यो दुईजनाले।
थाहा पायो भने भन्ने डर हुन्छ।
त्यो उसले मकलसिंहले आमाले पाएर गएर अनि त्यो सानोमा उता बोकेर ल्याएर यहाँ घरमा
सानो ऊ चाहिँ फेरि खानुमा ध्यान।
विनोदले त आफ्नै साथीहरू त्यस्तो गर्नु हुँदैन। विनोदलाई कस्तो विनोदलाई
मौका पऱ्यो भने
सानो उठ्नु, उठेर नमस्कार गर्नु, उठेर नमस्कार, उठेर नमस्कार गर्नुपर्छ क्या। नमस्कार गर्नु फुपूलाई, फुपूलाई।
यता यता। नमस्ते। कान्छी खोइ त नमस्ते। खुट्टा कता मिलेको छैन क्या त खुट्टा त।
यता फुपूलाई, यहाँ बाजेलाई। ओ बाजेलाई, बाजेलाई।
यता बाजेलाई नमस्कार।
नमस्कार नमस्कार नमस्कार। खै त नमस्कार ल। नमस्कार नमस्कार नमस्कार।
ओ ठुली त पर जाँदैछ।
नमस्कार
नमस्कार नमस्कार।
तिमी गर्नु कि?
आउनु पो गरियो त आफू त।
ल
3 भइसक्यो है। यस्तो खालि
यता यता यता
अलि माथि हेर्नु सानो। मम्मीको ढाड आउँदैन। बुढी भइयो नि।
हँ? अँ। ल
लु।
खोइ त यहाँ ए।
अब एकजनाले पैसा दिएपछि चाहिँ
हुन्छ हुन्छ हुन्छ। त्यो हाम्रो आमाले त अघि त्यति उ गरेर त एउटा आउँदा नि हुन्छ पैसा।
हजुरआमाले रहर गर्नु भएर
के गर्नु?
पैसा दियो।
आमाले पनि दिएको हो र?
आमाले, बुवाले।
खरानी लिनु पहना।
ल।
ऊ त माटो हिलो उलाइदिएन।
ल।
पैसा त पक्रिहाल्छ।
अँ रहेछ त्यसो अघि पो त्यहाँ कुरा मिलेन छ त।
आऊ ल।
कान्छी आएर आ कान्छी, नमस्ते कान्छी।
यो 10 दिन 10 दिनकै हो त हाम्रोतिर त।
ल
छोटो छोटो छ।
यो 9 दिने।
ल नमस्ते गरेँ मम्मीलाई, उभिएर नमस्ते गर, उभिएर।
मम्मीको पनि नहुने, उसको नि नहुने। एट ल नमस्कार उठेर। ए म सक्दिनँ क्या।
ल ल नमस्ते नमस्ते।
नमस्ते नाइमा नमस्ते।
अब उसलाई गर नमस्ते, फुपूलाई गर फुपूलाई।
यो चाहिँ तपाईँ
के मानि हुनु ल।
कान्छीले नमस्ते गरे त।
कान्छीले गरिसक्यो।
ल ल नमस्ते गर्नुपर्छ है, सिक्नुपर्छ। कान्छीले खै नमस्ते गरेको पिपीलाई, कोकोलाई खै कोको नमस्ते गर। हो बाजेहरूलाई आऊ नाइमा आऊ, बाजेहरूलाई नमस्ते गर ल।
नरम लगा त त्योभन्दा सजिलो हुन्छ।
ल कान्छीले पनि नमस्ते गर बाजेलाई।
आयो मेरो कान्छी नाति ल है नमस्कार। नमस्कार।
खोइ त काका
बनाउँदाखेरि विज्ञान विदुरी भक्तवाणी
कम ठुलो लाग्दैन थियो।
अहिले पनि दुईजना ठुलो छन्।
श्री नारायणी काली भक्तवाणी शिवजाति मनमा तुराई जस्तो वस्तु शाखा सन्तान भरिपूर्ण मस्त हुनु, भाग्यमानी हुनु।
ए दुईजनाको हडीखुटी खेलाइ।
मैले दिएको आशिष भुइँमा कहिले पनि नझरोस्, शिरमा रहोस्, रोग व्याध हरण होस्, कष्ट हरण होस्, मनमा सुख र शान्ति जहिले तहिले भइराखोस्।
के गर्छौ त्यहाँ?
सबै इष्टमित्रको दाहिने नै भएर बस्ने हुनु परोस् र इष्टमित्रको चित्त बुझाएरै बस्ने हुनु परोस्। इष्ट मात्रै सबै होस्, शत्रु चाहिँ कोही नहोस्, इष्ट मात्रै होस्, सबै आफ्नो
कति दिन टिका लाउने? नलाउने हो त?
मलाई त हिजो लोखेम्पाले लगाइदियो कि मात्रै ए बा मामा थुप्रे मेरो बा बाबालाई
तपिराख्नु परोस् र मैले दिएको आशिष कहिल्यै पनि भुइँमा नझरोस्, सिरैमा रहोस्।
यो थाम बाङ्गो भयो क्या दिपा? यो के हो, मेरो आँखा बाङ्गो कि थाम बाङ्गो देख्छु यो?
आएको हिजो निकै बेर बसेको यहाँ
लोखेम्पा आउनुभयो, टिका लगाइदिनु भयो बेलुका। ए के भएपछि
ठुलीकोमा हो क्या
को हो?
बहिनी
टिका लाउनु चाहिँ
पुर्णेको दिनसम्म लाउँदा हुन्छ भन्नुभयो।
लागेर
ल दाजु धन्यवाद, पोहोरदेखि आउनुहुन्छ भने।
नि
को हो तिमीमा?
लोखेम्पा
ए कहाँ यहाँ टिका लाउन आउँछ?
होइन, यहाँ हामीलाई टिका लगाइदिन आएको क्या।
दसैँमा हो नि त वीर जनता त्यहाँ आएको हो,
ए
खोइ बुढो यता अलिकति।
हामीलाई पनि आएर लगाइदिएर गयो।
सुरुवात एक सुरु सुरुमा हाम्रो
विजय टिको दुर्गा भवानीको प्रसाद।
मकै त जम्मा है।
लोकेन्द्रहरूको टिम सुरु सुरुमा बम्किँदै हिँड्दै थियो, पछि दोस्रो दिनदेखि चाहिँ
दशरथ 23 गते
अहिले खाएँ कि
सकुन्ते कुन्ते सुते बिगाना बिगुरी भक्तवाणी त्यस्तै नारायणी जाइन्छ काली काली भद्रकाली जाति मन वस्तु शाखा सन्तान भरिपूर्ण मस्त मेरो भतिजी भाग्यमानी हुनु।
धेर खनाएको फेरि यसले।
मैले दिएको आशिष कहिले पनि भुइँमा नझरोस्, शिरमा रहोस्, रोग व्याध हरण होस्, कष्ट हरण होस्, मनमा सुख र शान्ति जहिले तहिले भइरहेको होस्। आफूले चिताएको कुरा जस्तो चितायो त्यस्तै पुगोस्, पुगिराखोस्, जस्तो सम्झ्यो त्यस्तै होस्। इष्टमित्र मलनाता सब साथीभाइ आफ्नो हातमा हुनु परोस्, त्यस्तो खालको ग्रह बसोस्। केरा गाँजी जस्तै गाँजिरहनु परोस्, मोला जस्तो मोलाइरहनु परोस्, अग्रा खप जस्तो खपिराख्नु परोस्, वरिपल तपाईँ जस्तै तपिराख्नु परोस्। भुवा छुँदाखेरि दरबार होस्, माटो छुँदाखेरि अन्नपूर्ण होस्, पात छुँदाखेरि पिताम्बर होस्, पानी छुँदाखेरि तेल होस्, त्यस्तो खालको ग्रह जहिले तहिले बसिराखोस् र मैले दिएको आशिष कहिले पनि भुइँमा नझरोस्, शिरैमा रहोस्।
छोराले छोरालाई।
कोदोको मात्रै ठुलो
टिका लाउनु पाएन क्या?
यस्तो नमस्कार।
उठेर नमस्कार गर, उठेर नमस्कार मेरो नाति बलेर होइन, नमस्कार।
भयो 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 भयो।
भाग्यमानी मेरो ठुली नातिनी।
हस् बा, को को भन्नु?
श्री नारायणी जाइन्छ काली भद्रकाली जाति मनमा तुराई रस्तो गौ वस्तु शाखा सन्तान भरिपूर्ण मस्त होस् मेरो नातिनीको भाग्यमानी हुनु।
ए कसरी मिलाएको थियौ तिमीले?
मैले दिएको आशिष कहिले पनि भुइँमा नझरोस्, शिरमा रहोस्, रोग व्याध हर्न होस्, कष्ट हर्न होस्, आफूले चिताएको कुरा पुगोस्, आफूले सम्झाएको कुरा पुगोस्।
हस् बाजे भन्नु,
पढ्नु चाहिँ धेरै पढ्नु है, पढ्नु चाहिँ ध्यान दिनुपर्छ।
हस् बाजे भन्नु,
पढ्नु होइन, पढ्नु नभने पनि पढ्नु चाहिँ पऱ्यो होइन र?
नपढ्ने रे।
पढ्नु पढेर ज्ञानी हुनुपर्छ,
नपढ्ने रे।
पढ्नु चाहिँ
पढ्नुपर्छ है, डाक्टर बन्नुपर्छ, पाइलट हुनुपर्छ,
ढुङ्गा छँदाखेरि दरबार होस्, माटो छँदाखेरि अन्नपूर्ण होस्, पात छँदाखेरि पिताम्बर होस्, पानी छँदाखेरि तेल होस्, केरा गाँजी जस्तै गाँजिरहनु परोस्, लोभो मोला जस्तै मोलाइराख्नु परोस्, अग्रा खप जस्तो खपिराख्नु परोस्, बरु तपाईँ जस्तै तपिराख्नु परोस्।
पढ्नुपर्छ। भोलि पर्सि हामी बिरामी हुँदै आउँछौँ, उपचार गर्नु है मेरो नातिनी माइली।
मेरो नातिनी भाग्यमानी हुनु। मैले दिएको आशिष कहिल्यै पनि भुइँमा नझरोस्, यहाँ शिरमै रहोस्।
हस् बाजे भन, हस् बाजे भन।
मनमा सुख र शान्ति जहिले तहिले भइरहेको, इष्टमित्रको दाहिने भएर बस्ने हुनु परोस्, इष्टमित्रलाई चित्त बुझाएरै बस्ने हुनु परोस्, त्यस्तो खालको ग्रह बसोस्। केरा गाँजे जस्तै गाँजिरहनु परोस्, लोभो मोला जस्तै मोलाइरहनु परोस्, अग्रा खप जस्तो खपिराख्नु परोस्, बरु तपाईँ जस्तै तपिराख्नु परोस्। ढुङ्गा संसारले दरबार होस्, माटो संसार अन्नपूर्ण होस्, पात।
आया यस्तो खतरा खतरा अम्बा छ, उयो झरेर हेर न त।
पाकेर है। ए यो त कुहियो पो रहेछ। ए चराले के खाएर खाट्याकुटुक भइसक्यो रहेछ। ओ यहाँ हेर त, झरिहाल्दो रहेछ। कति धेरै छ। म तिमीलाई यो दिन्छु अनि म फेरि पस्छु है त। लजवती झारलाई छोरीले छोइरहेछ। सानो एकछिन न।
यो
हो लजवती फुल।
त्यहाँ पनि छ।
ल
अनि जस हाम्रो काकी आधुनिक हुनुहुन्छ, हेर न यहाँ साग साग
दीक्षा बहिनीको घर। ए साग काकीले घरैमा ड्रागन फ्रुट पनि रहेछ नि त।
खोइ ए हो त रहेछ त।
दीक्षा बहिनीको घर पो त। दीक्षा बहिनीको कति राम्रो बनाउनु भएको रहेछ।
यो सिन्कौली ओ काकी, यो सिन्कौली मैले ल्याएको बिरुवा त होइन नि, होइन?
टिपिकल गाउँको घर है। हाम्रोतिर त भूकम्पले सबै नयाँ घर बनायो।
आम्मा है,
सुमिनाको।
खोइ खोइ के थाहा त नि सुमिना। कस्तो राम्रो घर हाम्रो काकीहरूको, स्विट होम। यहाँ बसेर टक्क चिया खाँदा अब राईहरूले चाहिँ छ्याङ खानुपर्छ, अरूलाई चाहिँ चिया।
खुट्टा दुख के भएर दुख, के भएर दुख्यो,
हिँडेर खुट्टा दुख्यो रे।
के भएर दुख्यो कान्छु? खै हेरौँ त।
यो चाहिँ ललिनको घर, हाम्रो घर, ललिनको घर मेरो घर भनौँ न। यहाँ छेलिरहेछ यो सेतो। यो माथिल्लो प्रदीप भाइहरूको घर। यो सबसे लास्टको चाहिँ हाम्रो लोकेन्द्र दाई पालिका अध्यक्ष हुनुहुन्छ नि दिप्रुङ चुचीमा, उहाँको घर हो। म चाहिँ पारीबाट जुम गर्दैछु। सो मलाई त झाँगै यस्तो लत्रिने गरी फल्या रहेछ, यस्तो दामी छ। ल तल त गाह्रो रहेछ त, ल नगर। यो चाहिँ देप्रोङको हाम्रो ससुरा जीवन दाईको बुवाको घरमा यस्तो घमाइलो देखिँदो रहेछ।
अस्ति भाउजूको भदै कि के भेटेर
यो चाहिँ कोसी, हाम्रो गाउँबाट देखिने कोसी।
भाउजू त अलिक गाउँकै छ भने यहाँ राम्री। त्यो उहाँको भदैले हाम्रो फुपै त हाम्रो गाउँको भरे केही छ नराम्रो र फेरि सानैदेखि मेहनती काम पनि धेरै गर्ने भन्थ्यो।
यो चाहिँ भडारे गाउँ।
के पो हो नाम?
यस्तो घमाइलो छ यहाँबाट,
नाममा नम्बर सेभ गरेको छैन पुरै। भाउजूलाई फोन गरेको थिएँ मैले, तपाईँलाई फोन गरेँ, तपाईँले मोबाइल छोडेर जानुभएको छ, भाउजूसँग बोलेको थिएँ त्यतिखेर।
यस्तो घमाइलो छ है। यहाँ बोडी सिमी लाउनु भएको रहेछ।
योगेन्द्र साम्पाङ, योगेन्द्र साम्पाङ भन्ने।
यो चाहिँ मेरा नानाको घर यहाँ तल छ। मेरा नाना जीवन दाईको बुवाको घर। यो माथिल्लो घर सुभाष काकाको होइन, सुभाष काकाको त छलिँदो रहेछ। मासु देवान भाइहरूको।
देवन भाइहरूको यो जानुका नानाहरूको ठुलीको चाहिँ यता यहाँ। दीक्षा ठुलीको घर। यो चाहिँ हाम्रो टला।
यो टुवा खोला।
टुवा खोला।
टुवा खोला।
यो हाम्रो घर। रोडदेखि यता वारीको चाहिँ हाम्रो घर, वारी चाहिँ कसैको छैन। यहाँ दाइको क्रसर छ। यो चाहिँ हाम्रो टुवा खोलाको बेसीको घर, यतै बस्नुहुन्छ मम्मी ड्याडीहरू। यो दुईवटा घर, यो पुरानो पहिले खेतको घर थियो भने अहिले चाहिँ अब यतै बस्न थालेको छौँ।
त्यो हाम्रो।
सानोको बच्चाहरू त ठुलो भइसके, काखमा नअट्ने भइसक्यो नि। पानीमा भिजेर डर लाग्छ कि बिमार हुन्छ भनेर। कहिले औषधि उपचार गरिहाल्छु म नि। अब आगो ताप्नु रहेछ। यो चाहिँ के हो अरे बुढो यो?
यो सेकुवा, ढुङ्गामाथि, ढुङ्गामा पोलेको सेकुवा, अर्ग्यानिक तरिकाले। अब यो चाहिँ मासु, बङ्गुर, सुँगुरको मासु। अब हामी यहाँ परिवार आज मजाले बसेर रक्सीसँग खाने हो।
ल त चर्याम चर्याम खानु त।
कहिले बिहा गरेको? चाँडै बिहा गरेको हो?
कस्तो
चाँडै बिहा गरेको हो?
हाम्रो कान्छाले?
सेकुवाको घरमा पोलेको। ललिनले पोल्दै हुनुहुन्छ यसरी।
म चाहिँ छोरा भएदेखि खसी पार्छु।
छोरा पनि त सानो, अर्कोपट्टि कान्छीपट्टिको? हात अब जताततै चिप्लो चिप्लो छ।
म यता बल गर्छु, उहाँ उता गर्नु।
तपाईँको चाहिँ कतिवटा छोराछोरी?
मेरो पनि छन् चार पाँचवटा।
बिहे भइसक्यो अङ्कल?
एउटा आउनेको बाँकी छ।
ए।
तिनटी बिहा गरेको त।
केटी बिहा अरे?
तिनटी।
हो र?
हो।
पहिले सुरुमा एउटा बिहा थियो हो?
अँ।
ए।
त्यसको एक अँ, सुरुको चाहिँ आएको।
सुरुको चाहिँ आएको त्यसो भए? बिचको आमाको चाहिँ आएन कोही पनि?
बिचको आमाको आएन।
ल भयो, बहिनीहरूले खानु।
बिचको आमाका छोरीहरू आएछ।
Thank you. पानी लिएर कान्छी।
सर्केर मान्छेको।
सबैलाई नलनाता तब दाजुभाइलाई चित्त बुझाएर सबैलाई मेरो ज्वाइँले सबैलाई चित्त बुझाउनु परोस्। नवदुर्गाले क्षमा गरून्, कल्याण गरून्, रोग सबै हराउनु होस्। भाग्यमानी हुनु मेरो ज्वाइँ, मैले आशिष दिएको शिरमा रहोस्।
खोइ मुठा त बाँधेको खोइ ल्याऊ।
किन मुठो बाँध्नु भरि नलाइदिनु छ क्या।
यहाँ त यसरी टीका चाहिँ एकदम वार पार लाउने चलन छ नि त।
भरि नलाइदिनु।
त्यता बस्नु।
बाहुनले लगाइदिएको जस्तो।
ऐन्द्र नचुते श्रीन्द्र नजुरते सतुत चन्द्र गवे सूर्य लोके गति त पाउनु
मम्मीको माइतीमा हामी चाहिँ टीका लाउन आइरहेको छौँ।
शान्त वक्ता वक्ति नारायण।
हामी त चिसो खाँदैनौँ, अब आमाले मात्रै होला।
शाखा सन्तान शिरमा रहोस्, नौदुर्गा भवानीले रक्षा गरून्।
छैन चिसो।
2082 सालको यो नौदुर्गाको प्रसाद।
हाम्रो छोरीहरूले लाने भयो त्यो बिरालो लाने नि हो।
समस्त लामा आयु हुनु।
सुमीले लाने रे।
मौला चाहिँ मौलाउनु, केरा गाजे गाजिनु।
त्यो काठमाडौँमा कहाँ राख्नु लाग्यो?
सीताको नौदुर्गाले कल्याण गर्नु, रोग सबै
अन्त?
चल्ला खाइदिन्छ।
सीताको
कसको छ त चल्ला?
ए पर पारी यो काठमाडौँ लानु।
दाजुभाइ मरमाउली भान्जा भान्जी सबैलाई चित्त बुझाएर बस्नु परोस्। आगो पनि मैले यसरी टिका लगाइदिनु पाऊँ। अब तपाईँ नेता एकदम सफल होस्। अब हुनु शासन जस्तो लामो आयुको होस्। मेरो भानिज रोग व्याध सब हरणम होस्, चिताको पोको शाखा सन्तानले डाँडा काँडा ढाकोस्, चिरञ्जीवी आयुध हुनु। खै भानिजलाई?
के?
कान ठुली जान्छ नि।
खोइ खोइ भानिज लो।
भानिजको त कपाल त फोहोरी हुन्छ।
त्यो मसिनो नानीहरूलाई बोलाऊ खोइ।
चिसो नखाने नि।
ऐन्द्र नचुते श्रीन्द्र दशरथे सतुत चन्द्र गवे सूर्य लौके गतिस्त पाउनु त दुर्योधन। सूर्य शान्ते अलन्तर धरे विघन विदुरी भक्त भक्ति
जमरै काट्नु भएन।
गवस्तु चिरस्तु शाखा सन्तान परिपूर्ण नमस्तु।
पानी पर्न थाल्यो।
यो भवानीको प्रसादले मेरो भान्जी बुहारीलाई आशिष दिएको शिरमा रहोस्।
मात्र रहन्छ भन्दैछ। अब के
रोग सबै नौदुर्गाले लैजाओस्, मेरो भान्जी बुहारीले रोग नलागोस्।
हामी घरमा बस्नेले केही फरक पर्दैन।
अब जारी खानु हुँदैछ, धेरै पैसा जोगाउनु, पैसा नमास्नु।
हिँड्नेलाई
संसारमा सबैभन्दा ठुलो पैसा रहेछ। हिमाल जस्तो उज्यालो शिरको हुनु, सासो जस्तो लामो आयुको हुनु, शाखा सन्तानले डाँडा काँडा ढाकोस्। दाजुभाइ मरमावली भान्जा भान्जी सबैले मान्ने हुनु, सबैलाई दिखाने हुनु, चित्त बुझाएर बस्नु परोस् मेरो भान्जे बुहारीले। र मैले दिएको आशिष लागोस्, चार बहिनी नातिनी र पाँच भाइ नाति।
चार बहिनी।
तिन चार बहिनी त चाहिन्छ, पाँच भाइ नाति भए हुन्छ। धेर त पढाउनु पर्यो, पढाउनु पर्यो, खुवाउनु पर्यो, गाह्रो छ तर जागिरे
बाजेले त आशिष चार बहिनी भन्दैछ, नाति भए।
अब कल्याण गरून् नौदुर्गाले, क्षमा गरून् मेरो भान्जीलाई, आशिष दिएको शिरमा रहोस्।
लगाएको अघि।
र चिरञ्जीवी आयुध रहनु भान्जी। खै।
होइन।
जुवारा जुवारा है।
कति कति जम्ला।
खोइ। अच्छा नु त सिद्धा गर। ऐन्द्र नचुते जिनेन्द्र नजुरते शत्रुत चन्द्र गवे सर्जे लौके गति त पाउनु मन्त दुर्गा।
तपाईँ म जस्तै नि।
सूर्य शान्त अलन्तर गरे बिहान विदुरे वक्ता वक्ते नारायणी।
साक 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 साक।
चिरैरस्तु शाखा सन्तान भरिपूर्ण नमस्तु। भवानीको प्रसादले मेरो नातिनीलाई आशिष दिएको शिरमा रहोस्, भुइँमा नखसोस्। धेरै पढ्नु, ज्ञानी हुनु, जारी खानु, आगो पनि यसै गरी आउनु, चिरञ्जीवी आयुध रहोस् मेरो नातिनी, भाग्यमानी हुनु।
नै म पढ्दिनँ भन्छ।
लौके गति त पाउनु मन्त दुर्योधन।
गाडीको नम्बर।
रोग व्याध सबै केही नलागोस्, सब हरणम होस्।
सानो नगर्नु।
नौदुर्गाले क्षमा गरून्, कल्याण गरून्, धेरै पढ्नु, ज्ञानी हुनु।
पढ्नु है धेरै।
है।
धेरै पढ्नु।
धेरै पढ्नु है।
आउनु पनि फेरि टिका लाउनु आउनु यहाँ है। ल हस् भन।
हस् भन।
हस्। भाग्यमानी हुनु, चिरञ्जीवी आयु रहोस्। नो।
भएको छ बस्दिनु होला भएन। हिजो र आज नपसेको, आज त पस्नु पनि बाँकी छ, हिजो चाहिँ नपसेको।
रुखा मारे।
अब घाँस नकाटी भएको छैन।
घाँस काट्नै छैनन्।
भुइँमा घाँस छैन, अनि नपसी बस्दा।
म पस्नु छोडेको।
अहिले चाहिँ पहिले त हामी माथि थियौँ क्यारे, त्यही भएर। यता आउन त फेरि कम त बाटो होइन है, टिका लाउन कोही आउँदैन नि त हाम्रोमा। बुवालाई नै माथि टिका बोकेर लानु पर्दो रहेछ, कोही आउँदैन नि त, बहिनीहरू झर्दैन। ऊ कान्छी नाना झर्थ्यो होला खोइ कहिले। कान्छी नाना लगाएको छैन नि?
को कान्छी नाना?
तल्लो घर।
ए।
डिउरो चाहिँ राम्रो होइन क्या माइजू?
चिसो।
ऊ होइन, सुगरहरू हुन्छ पछि छिटै सुगरहरू हुन्छ, त्यही भएर नखानु। तपाईँहरू नि नखानु।
यो मलाई रातो टिकाले लाएर होइन।
जाँड राम्रो हो, जाँड। काठमाडौँमा पनि मुही पाउँछ नि, एट किन नखाने, नानीहरू पनि डिउ चिन्दैन। कहिलेकाहीँ फुपूहरू ल्याउँथ्यो अनि नल्याउ भनेपछि अहिले आफ्नै घर हो होइन, उनीहरू बिहे गरेको पनि छैन कि
हजुर।
भनिदिन्छ।
घरमै छ नाना। ए हिजोको दिनभरि आज खोइ त्यहाँ आज रोगलुङदेखि झर्यो।
मान्छे
कोकोहरू आएको छैन, तारापाको छोरी ज्वाइँ।
यहीँ बस्नु पऱ्यो एकछिन बच्चाहरूलाई।
आमाले धरैभरि लगाइदिनु भएको छ, ठाउँै छैन।
यो चुला बनाउनु भएको सुधारिएको चुला के हो यो?
यो हाम्रो जेठोले चुल्हा बना, यो त त्यहाँ चुल्हा बनाएको थिएँ म त भित्र अँधेरोमा भात पकाउनु सक्ने, खालि बाहिर।
ए बाहिर भात पकाउनु ठाउँ छ?
बाहिर त्यत्तिकै आगो फुको पकायो, पछि गरममा सक्दै सक्दिनँ।
गर्मीमा त
हाम्रो जेठाले यो टाट हानेको पनि के गरी हानेको, त्यो च्यादर सुर्केर सबै पानी त भित्र पस्यो त। अब उनीहरू बाहिरतिरै बस्नेहरू के चाहियो यो टाटले बारेको।
ल सुनि, तिमीहरू तिनजना बस यहाँ। राम्रो गर्नुभएछ मामाले, रक्सी छोड्नु भएछ?
पल्लो घर मामा? अँ छोड्नुहुन्छ।
मामाले विकास दाइले त्यही भन्दै हुनुहुन्थ्यो त, बाउले रक्सी छोड्नु भएको छ भनेर।
पानी जस्तो मात्रै। त्यो बिब्लेट बोलेको भातको साटो रक्सी मात्रै।
मेरो बहिनी गाउँले।
यो खुट्टा चाहिँ अनि के म
सानो त्यसरी टिका लाउने हो, आँखा पल्टाएर त्यस्तो नि भिडियो गर्दैछु, राम्रो निस्क्यो होला त, मुख पनि बङ्गाएर के गरेर।
हजार वर्ष
यो दुईजना त कति टिका लगाएको नि हामीले भन्छ अस्ति गाउँमा त कान्छीले त नलाउने भनेर।
भएन के?
हात थाप्नुपर्छ, हात थाप्नुपर्छ, यी हात थाप्नुपर्छ।
रातापानी भन्ने
हुन्छ हुन्छ मामा, यो
दशरथे शत्रु राघवे ऐश्वर्य लघु के गति पाउने अनन्त दुर्योधन।
अलन्तर धरी विज्ञान विजुरी भुवन्त भवानी श्रीकृष्ण नारायण। जयन्ती काली कपालिनी भद्रकालिनी क्षमा।
कृष्णको नाम हो नि त, अनि भगवानको नाम हो कृष्ण।
भवानीको प्रसादमा आशिष दिएको हाम्रो यसलाई भाग्यमानी हुनु, शिरमा रहोस्, भुइँमा नखसोस्। धेरै पढ्नुपर्छ है, धेरै पढेर जागिर खानुपर्छ, डाक्टर बन्नुपर्छ, एमबिबिएस बन्नुपर्छ है।
हस् भनेको त।
बस्दैन बोल्दैन के ल।
हस् भन्दैन त।
चिउरा खाने? दशरथे शत्रु ऐश्वर्य लघु के गति पाउने मनन्त दुर्योधन। अलन्तर धरी विज्ञान विजुरी भवन्त भवानी श्रीकृष्ण नारायण। जयन्ती काली कपालिनी भद्रकालिनी क्षमा शिव धात्रणम। यो नवदुर्गा भवानीको प्रसादमा आशिष दिएको हाम्रो।
चिउरा खानु नि? हाम्रोमा खाँदा हुन्छ भाउजू, दिदी।
हुनु है।
हामीसँगै खाँदा हुन्छ, खास खाँदैन होला।
विज्ञान विजुरी भवन्त भवानी श्रीकृष्ण नारायण। जयन्ती काली कपालिनी भद्रकालिनी क्षमा शिव धात्रणम। नवदुर्गा भवानी।
मान्छेहरू त।
कतिमा पढ्छौ?
ऊ त प्राइभेट पढाएको दाजु, यी नेपाली अक्षर बल्ल चिनिरहेछ।
ए, ल, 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 ठिकै छ।
पढाइमा ध्यान गर्दैन उनी।
पढ्नुपर्छ।
आशिष दिने भनेको आमाहरूले त्यही हो दाजु। आशिष दिने भनेको आमाहरूले त्यही हो।
नातिबाट दुईटा चाहियो।
बिहे चाहिँ गर्नै पाएको छैन।
फेरि दाजुको मजाले अडाएर रहेछ माथिल्लो घरको टिका।
तिमीलाई म रोकिदिन्छु।
हस्। जमरा चाहिँ यसपालि सबैको लामो लामो छ।
हाम्रो त दाजु के गर्नु, मान्छे धेर भयो।
उसमा बाटामा राख्नुभएको रहेछ।
ए। सल्लाह गरेर राखे जस्तो क्या सबैले, फेरि मकैको राखेको रहेछ यसपालि।
भएकै धेर मकै भएर क्या दाजु।
त्यही हो जस्तो लाग्यो मलाई पनि।
गाउँको राख्नु पर्थ्यो, गाउँको नराखेको।
गाउँको चाहिँ फेरि धेरै उपद्रवले बढ्दैन रहेछ, यो मकैले चाहिँ।
होइन, धानको पनि यति साह्रो बढ्दैन, मकै चाहिँ त हलक्कै नै बढिहाल्छ। पहिले पहिले त धानको पनि राख्ने चलन थियो, यसपालि चाहिँ सबैले सल्लाह गरे जस्तो नि। हाम्रो पनि मकैकै रहेछ, हाम्रो केटोको पनि मकैकै रहेछ, बाजेहरूको पनि त्यस्तै रहेछ।
यस्तो राम्रो ठाउँ है साउनी, उदयपुरको, खोटाङदेखि जाँदा उदयपुर जाने साउनी चाहिँ एकदम राम्रो ठाउँ रहेछ। गाईघाट सहर आयो, आयो। गाईघाट यही हो है, हामी खोटाङबाट आइरहेछौँ काठमाडौँलाई, हामी यताबाट हिँड्यौँ। एकदम बाटो बिग्रेको छ, अब कसरी जाने हो है। दसैँको बेला जहिले नै यस्तै भइरहेछ नेपालमा। एकदमै राम्रो देखिने गाईघाट। पहिले मेरो कलेजको साथीहरू चाहिँ बेस्टीहरू यहाँको थियो कि, अहिले युके छन्। सहर, यहाँ खेत छ, ए खेत। अब उदयपुर सकियो, पारि चाहिँ सुनसरी सुरु भयो। यो चाहिँ सप्तकोशीको पुल हो। सप्तकोशी देखे, सप्तकोशी।
खोला।
सातवटा ठुलो ठुलो क्या, खोलाको ठुलो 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 खोला मिसेकोलाई कोशी भन्छ। खोलै खोलाहरू मिसेकोलाई कोशी भन्छ। कोशीको पनि कोशी सातवटा मिसेकोलाई सप्तकोशी। बुझ्यो?
कति ठुलो छ नि यो त, थाहा भयो? अब बगाउँछ मात्रै यसले। आम्मामा, यसले त हराइदिन्छ, हराइदिन्छ। नाइमा खोइ भनेर नि देखिँदैन। बुझिनँ। यो चाहिँ पारी सुनसरी है, सुनसरी यतै हो। जाने हामी पारी जाने। हजुर, कति राम्रो प्लान्ट रहेछ है। ए, फुललाई त्यसो गर्नु हुँदैन।
9 बजे खुल्छ।
प्लान्ट कति राम्रो है यो ह्याङ्गिङमा। ओ, ह्याङ्गिङमा पुरा माथि नै कति राम्रो। यस्तो रेस्टुरेन्टमा को बस्दैन है त्यसै।
लु, अब यो पानी फेरि घुमाऊ। फेरि आऊ कान्छी, दिदीसँग फेरि घुम्ने।
यसरी।
यहाँ तल तल।
एउटाले तलसम्म। सक्छ।
दुई हातले यस्तो, दुई हातले पक्रिनुपर्छ त्यसलाई। हो, त्यसरी।
पानी पो चलाउनुपर्छ यस्तो यस्तो गरेर।
कान्छीले गर न पानी दिन।
गर्दै।
जान्दैन।
टुटीदेखि त।
उसले जान्दछ।
टुटीबाट गर्दा पनि हुन्छ।
ल।
ल।
यसो यसो गर्नु।
फेरि त्यहाँभित्र हाल, फेरि त्यसो गर।
फेरि पछ्याउ।
हाँस्दै हाँस्दै घुम्दै जानु।
यहीँ गर्दैछ।
लजाएको रहेछ क्या ऊ चाहिँ पछाडि।
सिक्नुपर्छ।
कति स्टेप भयो? दुई भयो। अब एकपटक।
रिङ्गाटा घुमिसक्यो होला नानी।
ल भयो।
ल, त्यहीँ।
ल।
ल, यो यसले।
अब फुलले होला।
छर्किनु।
छर्किनु।
अब मामा।
अब फुलले त दिदीले नि हुन्छ होला।
हुन्छ।
हुँदैन होला हौ, एक टिक्का मात्रै लगाइदिनु भन्नुभएको छ मम्मीले मलाई।
ल। ल, माथि टाउकोमा मामालाई फुल छर्किनु। हातमा दिनु।
हातमा दिनु अनि तलबाट माथि राख्ने होला टाउकोमा।
हो, यस्तो यस्तो गरेर।
अब यस्तो यस्तो गर्दै अनि यस्तो यस्तो राख्ने।
यहाँ हेर्नु ल, यस्तो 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 गरेर टाउकोमा छर्किनुपर्छ। ल, दुई हातले टाउकोमा, ल।
ल।
यहाँ राख्ने।
टाउको माथि।
यहाँ साइड साइडमा
ल।
हो।
अब माइजूलाई।
कान्छो, तिमी पनि आऊ।
ल, कान्छीले पनि दिनु।
माइजूलाई हातमा दिनु। मामालाई ल, दुई हातले गर्नु।
बिस्तारो दिनुपर्छ, फाल्दैन।
अब टाउको।
ल, अब टाउको।
ल ल, टाउकोमा गर्नु, मामाको टाउकोमा।
यता यता आउनुपर्छ, यहाँ आएर यसरी।
ल, टाउकोमा हाल्नु, ल, मामाको टाउकोमा।
तिन चारजना हेल्पर चाहिने रहेछ।
जान्दो रहेछ नि यति गर्नु।
ल, भयो।
टिका चाहिँ म लगाइदिन्छु।
अँ, ल।
उनीहरूको चाहिँ बिगार्छ ल, म लगाइदिन्छु।
गरिदिनु।
सुकिहालेछ नि।
अँ, अर्को चाहिँ मैले अलिक ढिलो गरेको थिएँ।
यो अर्को चाहिँ बस्छ।
रहेछ, ठिकै होला अर्को चाहिँ हो।
मिसाउनु पनि पो गाह्रो छ।
कौसी।
ग्लास।
पानी फेरि पुस्ता पुस्ता है।
अहिले चाहिँ उनीहरूले लडिन्छ भनेर।
छ नि, अरू बसिरहेको छ।
पालो गर्नु। पनि यता त निकै टाढो रहेछ कि माथि आउनु। म त आइपुग्नु आँटेन भन्छु। कहाँ 15 किलोमिटर होइन?
15 भनेको त कति टाढै पो हो त नि त।
ओखलढुङ्गादेखि रामपुर गएर चाहिँ त्यसो झन्डै।
त्योभन्दा धेर होला हौ कि?
रामपुर त अझै नजिक होला नि।
17 किलोमिटर होला। होइन राम?
अब त सानो बाटो हुन्छ, यहाँ ठुलो बाटो हुन्छ।
टाढो त यहाँभन्दा टाढो छ नि, सिधा रामपुर त यस्तो घुम्दै घुम्दै जाँदाखेरि।
अब है स्वेटर साँच्ची लाग्छ।
चिसो निकाल्नु बच्चाहरू।
ढुक्क भयो नि पङ्खामा आएको। 12 घन्टा
नानी हो फेरि पछि नानीहरूलाई पनि त्यसो गर्नु त। नानीलाई चिसो लाग्छ भनेर मान्छेलाई खोल्नु दिँदैन पङ्खा।
हस्पिटलमा।
एसी चलाइन्छ झन्। अस्ति भयो हस्पिटल गएर आएको।
दामी भयो।
राम्रो भयो होइन?
राम्रो भयो। ए उहाँ टिका लगाइदिएको छ्यामालाई।
त्यो टिका त बन्द भयो नि त।
फुक्कै लाउनु राम्रो हुन्छ के, त्यही भएर त मान्छे फेरि हाम्रो दाइहरूको चाहिँ फेरि कहाँ कहाँ लगाएको हो, तेलमा लगाएको ल्याउनु कहिले कहिले कहाँ।
आउँथ्यो।
छुयो नि।
ए पुछौँ।
साँच्ची भेनाहरूको चाहिँ के भएर पो नभएको नि यसपालि?
हाम्रो ठुलो बाबु बित्नु भयो।
उनीहरू ठुलै होलमा बार्न थालेको छ, गाह्रो छ। हाम्रो दसैँ आउँछ जस्तो छैन अब कति छ।
जस्तो बाजेहरूको जस्तो गर्नुभएछ नि भेनाहरू। हाम्रो चाहिँ आफ्नो भित्रको मात्रै बाँकी।
10 कता कता जान्छ।
दसैँ रोक्छु भनेर पहिल्यैदेखि सबलाई दरदाज भए बोलाएर दसैँ रोक्ने भएँ नरिसाउ भनेर भनेको सबैलाई।
अब त्यो त रिसाउने कुरै भएन नि त्यस्तो अब।
के भन्नु त, आफ्नो सास आफूले भनेर नहुँदो रहेछ।
छेत्री बाहुनको त झन् हुँदैन रहेछ नि त त्यो। 13 दिन कति बार्छ होइन उनीहरूको?
10 दिन बार्छ।
भेनाहरूको नि 10 दिन।
10 दिन बार्छ अनि टिका लाउँदैन 10 दिन।
हाम्रो त दाजुभाइभित्र कति दिन पनि बार्छ, कति 3 दिन है दिदी?
अनि सक्यो, अरू काम गर्नुहुन्छ त्यस पछाडि?
सबै।
हाम्रो त्यो सबै थोक चिन्ता सिन्ता के के राखेको हुन्छ।
त्यो उयोहरू
कुन बाँकी छ अब म त देखिनँ।
सक्यो।
सक्यो।
त्यो राम्रो राम्रो लागेको छ।
ल अब फुल नानीहरूले लगाइदिनुहोस्। हुँदैन
फुल लगाइदिनु न, टोपी लगाएर पहिला फुल लगाइदिनु।